वर्ष 2073 को सुरुमै अर्थात् वैशाख 12 गते थिनले डेन्डुपको दुर्घटनामा ज्यान गयो। डोल्पा जिल्लाको परिवेशमा निर्माण भएको चलचित्र क्याराभानका नायक थिनलेको डोल्पा सदरमुकामबाट आफ्नो गाउँ फर्किँदा घोडाबाट भिरमा खसेर मृत्यु भयो। जेठ 25 मा वरिष्ठ सङ्गीतकार अमर गुरुङले पनि देहत्याग गरे। विक्रम सम्वत 1994 मा दार्जिलिङमा जन्मिएका गुरुङले नौलाखा तारा उदय गीतबाट सङ्गीत यात्रा सुरु गरेका गुरुङका सयौं सिर्जना कालजयी छन्। सयौं थुङ्गा फुलका हामी राष्ट्रिय गानको सर्जक पनि थिए गुरुङ। भदौ 9 मा चर्चित गीत वारी जमुना पारी जमुनाका गायक खेमराज गुरुङको निधन भयो।
वारी जमुना पारी जमुना जमुनाको फेदैमा मनकामना।
भाद्र 11 मा जनजाति आन्दोलनका अग्रणी एवं पूर्व मन्त्री गोरेबहादुर खपाङ्गीको मृत्यु भयो। खपाङ्गी तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा महिला तथा बालबालिका मन्त्री बनेका थिए। भाद्र 28 मा गायक, एरेन्जर तथा गिटारिस्ट सुनिल बर्देवाको निधन भयो। कुनै समय गोरेटो अनि उस्तै छ गल्ली बोलको गीतबाट चर्चा पाएका बर्देवाले 1000 भन्दा बढी गीतमा एरेन्जरको रूपमा काम गरेका थिए। असोज 9 मा पूर्व गृहमन्त्री तथा मुख्य सचिव माधव घिमिरेले दुर्घटनामा ज्यान गुमाए। दोस्रो संविधान सभाको निर्वाचन गराउन खिलराज रेग्मी नेतृत्वको गठित सरकारमा घिमिरे गृहमन्त्री थिए। 2066 देखि 69 सम्म प्रशासनिक क्षेत्रको नेतृत्व गरेका घिमिरेको चितवन दारे चोकको घोप्टे भिरमा आफैले चलाएको गाडी दुर्घटनामा निधन भयो। मङ्सिर 24 मा विभिन्न टेलिश्रृङ्खलामा हास्य कलाकारका रूपमा चर्चित लाजाराम नामले परिचित आरपी भट्टराईको निधन भयो।
मान्छे तिमीलाई देखेपछि के के हुन्छ हुन्छ, मेरो मनमा तिमी कान्छी तिम्रो मनमा को छ, माली गाईको घिउ मन पर्छ पर्दैन यही हो मेरो जिउ।
यसै वर्षको पुस 19 मा रङ्गमञ्चमा अभिनय गर्दा गर्दै कलाकार विष्णु भक्त फुयाल पनि हामीबाट भौतिक रूपमा विदाई भए।
साकै मान्छे होइन, साकै मान्छे पनि कतापट्टिबाट नाता पर्नुबाट आमापट्टिको हो कि बाबुपट्टिको हो कि मामापट्टिको हो कि फुपूपट्टिको हो कि फुपाजुपट्टिको हो कि कताको हो पहिला भन्नु पर्यो नि।
पुस 1 मा मुस्ताङका 34औं पूर्व राजा जिग्मे पलवर विष्टको 86 वर्षको उमेरमा निधन भयो। देशमा गणतन्त्र बहाली भइसके पनि मुस्ताङी जनताले पलवरलाई धार्मिक र सांस्कृतिक राजा मान्दै आएका थिए। पुस 14 मा साहित्यकार कमलमणि दीक्षितको निधन भयो। दीक्षित मदन पुरस्कार पुस्तकालय र मदन गुठीका संस्थापक तथा अध्यक्ष समेत भएका थिए। उनीका आफ्ना सिर्जना र सम्पादित गरी 75 भन्दा बढी पुस्तक प्रकाशित छन्। विशेष गरी साहित्यिक अनुसन्धानमा दखल राख्ने दीक्षितका यस्तो पनि कालो अक्षर, शाखा सन्तान लगायतका कृति चर्चित छन्। माघ 1 गते युवा जगतमा पछिल्लो समय निकै चर्चामा रहेका ऱ्यापर युवा गायक अनिल अधिकारी एम बुद्धले 30 वर्षको कलिलै उमेरमै मृत्युवरण गरे। उनको मृत्यु आत्महत्याका कारण भएको थियो।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी।
वर्ष 2073मै नेकपा एमालेकी सांसद दुलारी देवी र माओवादी केन्द्रका सांसद भक्ति पाण्डेलाई पनि गुमाउनु पर्यो।